राजा महेन्द्रको पालामा खोलिएको 32वटा कल कारखाना सबै बेचेर खाने, बीपी कोइरालाको पालादेखिको हेर्ने अहिलेदेखिको चाहिँ बेचेर खाएको। 6 अर्बको टावर भ्यू बनाउने झापामा केपी ओलीले, कस्ता पनि पास नभएको। अनि यहाँ काम चाहिँ गर्नै नदिने, सिस्टम अर्को बनाइदिने, ठग्ने, लुट्ने, घिच्ने लगेर खाने मान्छेलाई काम गर्नु मन लाग्दैन।
ल
काम गर्दा धेरै गाह्रो हुन्छ, पसिना बगाउनु पर्छ। त्यो मान्छेले कसरी हुन्छ दाउ हेरिरहेको हुन्छ, कहाँबाट बजेट पार्ने अनि कहाँबाट पर्सेन्ट ठ्याक्क मिलाउने भन्ने हुन्छ। काम गर्ने मान्छे लोतेको लोतेकै गर्छ। काम गरियो भने वात्तै विकास भएर जान्छ। हाम्रो देशमा केही चाहिँदैन, एउटा सुशासन है, भ्रष्टाचार नभइदियोस्, विभिन्न ठाउँमा कल कारखानाहरू खोलियोस्, आजको आजै विदेशमा भएका मान्छेहरूले यहाँ रोजगारी पाएको। यो समयमा भएको अवस्थामा भएको पार्टी चाहिँ दुईटा छ, एउटा श्रम गरेर खाने, अर्को लुटेर खाने।
हजुर
जम्मा दुईटा मात्रै पार्टी छ। यस आर्थिकको लागि चाहिँ अब हामीले नगरदेखि वाडादेखि लिएर माथि मन्त्रालयसम्म कुलमान घिसिङज्यूलाईसम्म हामीले निवेदन गरेका छौँ।
हजुर हजुर।
लगभग आशा छ केही सहयोग, आर्थिक सहयोग आउँछ जस्तो लाग्छ।
उहाँहरूले कस्तो खालको पोजिटिभ नै सल्लाह दिनुभएको
पोजिटिभ नै सोच्नु भएको छ। यो चाहिँ अब हाम्रो स्वास्थ्यसँग पनि अलिकति जोडिएको हुनाले गर्दा
के छ? यो तपाईँहरूले जुन यो पार्क बनाउँदै गर्दाखेरि डिजाइनिङहरू गरिसक्नु भएको छ कि के छ यो?
डिजाइनिङ थोरै थोरै त भइसकेको छ। अब यसलाई चाहिँ जति हुन्छ सुन्दर बनाउने, आकर्षक बनाउने र दिगो बनाउने, त्यो भएको हुनाले अब हामी लागिराखेका छौँ।
हजुर
सबैजना श्रमदाताहरू आइराख्नु भएको छ। यो चाहिँ कुनै पार्टी कुनै जाति बिना हामीले चाहिँ निस्वार्थ भावले एउटा नागरिकको हैसियतले काम गरिराखेको अवस्था हो।
ठिक छ लोकेन्द्र सर, अहिले नेपाली राजनीति त उथल पुथल भएको छ। तपाईँले सामाजिक सञ्जालहरू हेरिराख्नु भयो होला, जस्तो बालेन शाह अर्थात् बालेन्द्र शाहलाई त भेट्नेको लर्को नै लाग्छ होइन? एक प्रकारले भन्ने हो भने त्यहाँनिर राजनीति सम्मेलन नै भएको जस्तो देखिन्छ। जस्तो रवि लामिछाने पूर्व प्रधानमन्त्री तपाईँको डाक्टर बाबुराम भट्टराई समेतले भेटघाट गरिसकेको अवस्था छ। अब यो नयाँ दलहरू एकजुट हुनुपर्छ कि पर्दैन तपाईँको नितान्त विचारमा?
यो चाहिँ कस्तो छ भने तपाईँको एउटा परिवार बन्नलाई पनि एकजना मान्छेले अर्कोजनासँग बिहे गरेर छोराछोरी जन्माएर बाजे बोजू भएको अथवा हजुरआमा भएकोहरू चाहिँ एउटा परिवार बन्छ भने एउटा देश बनाउनुको लागि चाहिँ एक्लै एक्लै चाहिँ हुन्छ जस्तो लाग्दैन। कस्तो भने अब यहाँ त के भयो भने लोभ धेरै, पापी धेरै मान्छेहरू भए। वास्तवमा सबैको दुश्मन र शत्रु भनेको एउटा व्यथिति, विसङ्गति र भ्रष्टाचार हो। यो एउटा भ्रष्टाचारलाई निर्मूल पार्ने हो भने, अन्त्य गर्ने हो भने त सबैजना लाग्ने हो नि त। जस्तै अस्ति पनि मैले भनेको थिएँ, एउटा गाउँमा एउटा चोर आयो भने त्यसलाई नागरिकले पनि खेद्छ, पुलिसले पनि खेद्छ, सकेन भने आर्मी आउँछ, सबै समाज लाग्छ। त्यस्तै गरेर एउटा भ्रष्टाचार एउटा चोर हो, त्यो चोरलाई अन्त्य गर्नको लागि हामीले चाहिँ को को मिल्नुपर्ने हो, सबैजना मिल्नु पर्यो। नयाँ शक्ति मात्रै नभएर नयाँ विचारधारका मान्छेहरू। अघि पनि 76 वर्षको बाजेले भन्नुभयो, हामीले 35 वर्ष 36 वर्ष अगाडिदेखि भोट लगाएको अहिलेसम्म केही पनि पाइएन भन्नुहुन्छ होइन।
ओके।
अब राजा महेन्द्रको पालामा खोलिएको 32वटा कल कारखाना सबै बेचेर खाने, बीपी कोइरालाको पालादेखिको हेर्ने अहिलेदेखिको चाहिँ बेचेर खाएको। 6 अर्बको टावर भ्यू बनाउने झापामा केपी ओलीले साँडे पल्टेर, अनि यहाँ हाम्रो जनताको चाहिँ धानको बिरुवा सुकिरहेको छ। माथि चतरादेखि उभै उभै यो झापासम्म माथि पानमाराबाट एउटा चाहिँ नदी फर्काइदिने हो भने यहाँको नागरिकलाई रोजगारै दिनु पर्दैन नि, बाँझो हुँदैन नि त जमिन। यहाँ सिस्टम के हो भइदियो भने पापी लोभी अपराधीहरूले खतम पारिएका देश हो। अझै पनि चलखेल भइराखेको छ। जस्तै अध्यक्ष पद मलाई चाहिने लोभियो मान्छे, प्रधानमन्त्री पनि मलाई नै चाहिने, अहिले नै किन चाहिने? हर्क साम्पाङलाई चाहिने, बालेनलाई चाहिने, रविलाई चाहिने, कुलमानलाई चाहिने, सबैलाई चाहिने प्रधानमन्त्री। यो देशको को हो उनीहरू? हामी एउटा असल नागरिक, जिम्मेवार नागरिक भएर भन्छौँ, सबैभन्दा ठुलो नागरिक हो। नागरिकले भनेको मान्दैन भने यी नेताहरू कोही पनि होइनन्। कर्मचारी र नेताले खाने भनेको नागरिकको पसिना हो, यो कुरो क्लियर हुनुपर्छ पहिला, होइन? अनि नागरिकले भनेको नमान्ने को राजा हो त्यो? नागरिकले भनेको मान्नु पर्यो नि,
अहिले श्रम संस्कृतिका अध्यक्ष जुन हर्क साम्पाङ त हामी कुनै पार्टीसँग मिल्न जाँदैनौँ, हामीसँग मिल्न आउनुपर्छ भन्ने खालको उहाँको अभिव्यक्तिहरू हामीले धेरै सुनेका छौँ।
होइन?
के लाग्छ?
मतलब के हो त? अहिले नै प्रधानमन्त्री चाहिने, अहिले नै अध्यक्ष चाहिने। हामीले भन्दै गरेको कुरा के हो? नागरिकले भनेको स्पष्ट कुरा बुझ्ने कि नबुझ्ने? बालेन, हर्क साम्पाङ, रवि र कुलमान मिल्यो भने एकजना प्रधानमन्त्री हुने, अर्कोजना गृहमन्त्री हुने छ त पावरदार मन्त्री, फुल पावर शक्तिशाली पदहरू पनि छ त। अनि मन्त्रालयहरू छ, त्यो मिलेर चलाउने अहिले।
शक्तिशाली मन्त्रालयहरू छन्।
अनि 200-400 जनताको अगाडि गएर प्यार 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 गरिरहनुपर्छ। यहाँ चारजना मान्छे मिलोस्, चारवटा दल मिलोस् कि नबोलिकन घरमा बसेर सुतेर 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 जित्छ, सत्ता आउँछ, अनि मजाले आफ्नो काम सरसरी गर्ने। यो देशमा भएका कुना काप्चामा भएका सबै चिजहरूलाई ल्याउने, कल कारखानाहरू चोकै बिचै खोल्ने, कहीँ चप्पल कारखाना खोल्ने, कहीँ जुत्ता कारखाना खोल्ने, कहीँ कपडा कारखाना खोल्ने, कहीँ साइकल बनाउने, कहीँ बाइक बनाउने। अनि को मान्छे यहाँ चाहिँ फुर्सद हुन्छ? यहाँ त धेरै फुर्सद भयो।
ल लोकेन्द्र सर भनिदिनुहोस्, तपाईँको विचारमा यो नयाँ दलहरू मिल्ने सम्भावना कतिको देख्नु भएको छ?
अलि यता फर्किनु, यता तपाईँ चाहिँ यता फर्किनु।
अलि यता हेर्नु
नयाँ दलहरू मिल्ने सम्भावना छैन भने पनि हुनुपर्छ। किन हुनुपर्छ? आजको अवस्थाले बताएको कुरा हो यो, होइन? हिजो किन नयाँ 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 भनिरहनु? के पुरानोहरूसँग मिलेर काम गर्नु हो? पुरानो दलमा पनि सबैजना नराम्रो मान्छे छैनन्, राम्रा मान्छे छन्। ती राम्रा राम्रा छानिएर चाहिँ एउटा काम गर्नु नि त। अनि यहाँ त काम गरेको छैन, भाषण गरेको छ, हा हा गरेको छ, who गरेको छ। कम्तीमा नेपालीले चाहिएको के हो त? रोजगार हो। एउटा उदाहरण म दिन्छु, यो मैले भन्दै गरिआएको कुरा हो। यहाँ हाम्रो विदेशदेखि भित्रिने ब्रान्डेड रक्सीहरू अहिले लगभग 3 अर्बको भित्रिन्छ यो देशमा। यो 3 अर्ब रक्सीलाई ब्यान गरेर नेपाली लोकललाई ब्रान्डेड बनायो भने एउटा बच्चादेखि वृद्धसम्म रक्सी पार्न सक्छन्, डिलर खोलिदिने, सरकारले काम गरिदिने। यहाँ केही गर्नु पर्दैन हजुर, भिजन हुनु रोजगार यहाँ कसैले कसैलाई दिनै पर्दैन क्या, सिस्टममा ल्यायो भने भइहाल्छ।
भिजन हुनु पर्यो सरकार।
अघि मैले भनिनँ, थोत्रे कबाडी सामानहरू कति गइरहेको छ। महावीर पुन र कुलमान घिसिङले त यातायात मन्त्रालयबाट स्वीकृति गराइदिनु भएको छ। पहिला त प्रचण्ड प्रधानमन्त्री हुँदा, केपी ओली प्रधानमन्त्री हुँदा महावीर पुनले लगेको त्यो निवेदन 19 दिन आफूले धर्ना कस्ता पनि पास नभएको। अनि यहाँ काम चाहिँ गर्नै नदिने, सिस्टम अर्को बनाइदिने, ठग्ने, लुट्ने, घिस्ने।
ल भनिदिनुहोस् लोकेन्द्र सर, अब हिजो अस्ति जेनजेड अर्थात् जेनजी आन्दोलनमा देश उथलपुथल भएको छ होइन? 45 खरबभन्दा बढी देश घाटामा छ, देश जली पनि सकेको छ होइन?
हजुर
अझै पनि कङ्ग्रेस र एमालेको गोप्य सूत्र अनुसार उनीहरू भनेको सत्ता भोगी हुन् होइन?
हजुर
70 वर्षदेखि उनीहरूले निरन्तर राजनीति गरेका छन्, राज्य सत्ता उनीहरूले नै चलाएको छ। अब चाहिँ नयाँ दलले अप्ठ्यारो पार्छ, अब हामीलाई पेलेर जान्छ भन्ने बुझिसकेपछि उनीहरू अझै एकजुट हुने सम्भावना छ होइन?
हजुर,
उनीहरूलाई हराउनुको लागि यो चार दलहरूले चाहिँ कस्तो खालको भूमिका खेलिदिएदेखि अझै बेटर होला जस्तो लाग्छ यो नयाँ दलहरूले?
त्यही त यहाँ मैले देखेको चाहिँ हाम्रो नेपालमा दुईवटा मात्रै पार्टी छ। हेर्नु है, जतिसुकै पार्टी खोलोस् मतलब भएन, तर भएको यो समयमा भएको अवस्थामा भएको पार्टी चाहिँ दुईवटा छ। एउटा श्रम गरेर खाने, अर्को लुटेर खाने।
हजुर
जम्मा दुईवटा मात्रै पार्टी छ। त्यो लुटेर खानेलाई पाखा लाउने हो भने श्रम गरेर खाने मान्छे चाहिँ एक ठाउँ हुने, सिधै गयो नि। दुईवटा मात्रै कुरा छ यहाँ। ठगेर खाने मान्छेलाई काम गर्नु मन लाग्दैन, काम गर्दा धेरै गाह्रो हुन्छ, पसिना बगाउनु पर्छ। त्यो मान्छेले कसरी हुन्छ, दाउ हेरिरहेको हुन्छ, कहाँबाट बजेट पार्ने अनि कहाँबाट पर्सेन्ट ठ्याक्क मिलाउने भन्ने हुन्छ। काम गर्ने मान्छे लोतेको लोतेकै गर्छ। पुराना पार्टीहरूमा पनि नराम्रा मान्छेहरू त छन्, तर राम्रा मान्छेहरू पनि छन् त। त्यो राम्रो मान्छेहरू आएर नै अहिले पनि राम्रो नयाँ नयाँ पार्टी खोलेका होला नि त।
ल तपाईँसँग एउटा युवा जोस छ, जाँगर छ होइन? अहिले 70 वर्ष कटेका जति पनि बाहरू बाजेहरू हुनुहुन्छ उहाँहरूलाई के भन्न चाहनुहुन्छ?
हजुर हजुर,
उहाँहरूले विश्राम लिएर बस्नु पर्ने हो कि अझै प्रधानमन्त्रीको भोगी हुनुहुन्छ? उहाँहरू त प्रधानमन्त्री मै बन्छु भनेर तछाड मछाड गरिराख्नु भएको छ, के भन्न चाहनुहुन्छ तपाईँले?
त्यो त यस्तो लोभी पापी संस्कारले खत्तम पारेको। हाम्रो पनि घरमा बाजे हुनुहुन्छ, बोजू हुनुहुन्छ, उहाँहरू आराम गर्नुहुन्छ, नाति नातिलाई काम गर भन्नुहुन्छ, हामीलाई काम गरेर ल्याऊ, कमाऊ, जाऊ, घर बनाऊ, खेत किन, जग्गा किन, जागिर खाऊ भन्नुहुन्छ।
हजुर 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 हजुर
उहाँहरूले चाहिँ भन्नु भएन, किन भन्दाखेरि त्यो अलिकति त्यहाँ पुगिसकेपछि मोज मस्ती क्या, पैसा बिना त्यो गरी ल्याएको, त्यसलाई नछोडौँ, नयाँहरूलाई चाहिँ अलिकति आफ्नोतिर ल्याउने, अनि आफ्नो नयाँ जुन जुन गर्छु भन्ने मान्छेलाई अलिकति कताबाट हुन्छ न्यु पारेर अथवा तरिका मिलाएर ल्याउने, अनि यिनीहरूलाई मेरो पक्षमा बनाएपछि मैले त के त भोलि काम गर्नु परेन, काम गरेर खानु पर्छ भन्ने डर छ नि त।
हजुर।
मेन भनेको त्यही हो। तपाईँको पुरानो मान्छेहरूले अब आराम त गर्नुपर्ने हो, तर आराम नगरिकन ल टिटेकेर देश बनाउँछु भनेर चाहिँ सम्भव छैन। हाम्रो
त्यो भएको कारणले नयाँहरू एकजुट हुनै पर्छ।
नयाँहरू युवाहरू एकजुट हुनु पर्यो। एउटा खाँबो उचाल्नु, एउटा ढुङ्गा उचाल्नुलाई पनि एकजनाले सकिँदैन है, दुई तिनजना मान्छे, 8-10 जना मान्छे चाहिन्छ। अब एक्लै गर्छु भनेर चाहिँ जिन्दगीमा हुँदै हुँदैन। ल ठोकुवा गरिदिन्छु म, एक्लै कहिले पनि हुन सक्दैन, कुनै पनि काम सफल हुँदैन। र अहिलेसम्म टिमवर्कमा काम गरियो भने वात्तै विकास भएर जान्छ। हाम्रो देशमा केही चाहिँदैन, एउटा सुशासन है, भ्रष्टाचार नभइदियोस्, विभिन्न ठाउँमा कल कारखानाहरू खोलियोस्, आजको आजै विदेशमा भएका मान्छेहरूले यहाँ रोजगारी पाउँछ, अहिलेको अहिले नै पाउँछ, उदाहरण भइसक्यो।
ल ठिक छ, मैले तपाईँलाई एउटा अन्त्यमा एउटा प्रश्न गरेँ।
हजुर,
हालसम्म नेपालमा 115वटा राजनीतिक दलहरू दर्ता भएका छन् र दर्ता भएका मध्ये 32वटा दल मात्रै सक्रिय छन्। अहिले तथ्याङ्क हेर्ने हो भने करिब करिब 2 करोड 50 लाख पनि नेपालमा जनसङ्ख्या छैन। 50 लाखभन्दा धेरै नेपाली दाजुभाइ दिदीबहिनीहरू रोजगारमा जानुभएको छ। 2 करोड 50 लाख समथिङ मात्रै नेपालमा हुनुहुन्छ। उहाँहरूको लागि 115वटा पार्टी च्याउ जस्तै खोलिनु अथवा उम्रिनु, त्यो दर्ता गर्नु आवश्यक छ र तपाईँको विचारमा?
यो त तपाईँको भने नि विश्वमा लगभग दुईवटा मात्रै पार्टी हुन्छ क्या, यो हाम्रो चाहिँ थ्रेसहोल्ड दुईवटा मात्रै पार्टी हुन्छ क्या, जुनसुकै देशमा पनि हुन्छ।
थ्रेसहोल्ड लागू गरेर दुईटा मात्रै हुन्छ विश्वको जुनसुकै देशमा।
अब यहाँ हाम्रो देशमा चाहिँ एकदमै गणतन्त्र आएको, यो छाडातन्त्र भयो क्या, चाहिने पनि नचाहिने पनि। अब मलाई काम गर्नु अल्छी लाग्यो भने जाने पार्टी खोल्ने है, त्यहाँबाट केसम्म पाइन्छ त, चुस्ने होइन, जनताको पैसा त्यहाँ भेला भएको छ नि त अरबौँ, कतै यसो 1-2 करोड यसो 1-2 लाख भेला भयो भने त मलाई भात खानु पुग्छ, फेरि म पनि पार्टी खोल्ने, अर्को आउँछ त्यसै गर्ने, अर्को आउँछ त्यसै गर्ने। यो त एउटा के एउटा भन्छ नि, एउटा चाहिँ एकजना मान्छेले नाच्यो भने अर्को गएर पनि कम्मर हल्काउनु थाल्छ अरे क्या।
हिजो अस्ति हर्क साम्पाङजीले जुन मोरङको केराबारीमा एउटा कार्यक्रममा भन्नुभएको थियो, हर्क साम्पाङले खोलेको पार्टी चाहिँ राईको पार्टी भयो, रवि लामिछानेले खोलेको पार्टी चाहिँ राष्ट्रिय पार्टी कसरी भयो भनेर उहाँले एक प्रकारको आफ्नो विचार राख्नु भएको छ होइन। त्यहाँ उहाँले एकदमै खुलस्त भनिसक्नु भएको छ, सम्भवतः तपाईँले भिडियो हेर्नु होला। हर्क साम्पाङले खोलेको पार्टी चाहिँ जातिवादी पार्टी हुने, केपी ओलीले खोलेको पार्टी चाहिँ राष्ट्रियवादी पार्टी कसरी भयो, तपाईँको विचार राख्नु।
यो सबैले गर्ने भनेको देशकै लागि, देशकै निम्ति गर्ने हो। हर्क साम्पाङ होस् कि केपी ओली होस् कि रवि लामिछाने होस्, बालेन शाह जोसुकै आओस् क्या, त्यो हामीलाई कुनै मतलब भएन। जाति भनेको चाहिँ हामीले कसरी बुझ्नुपर्छ भने एउटा जाति भनेको महिला, एउटा जाति भनेको पुरुष, सकियो है। कतिपय साथीहरू त ठुला ठुला पद पाउँछु भनेर जाति न पार्टी लागिहाल्छ साथीहरू, अध्यक्ष, केन्द्रीय सदस्य, यता न सभापति के को अरे, नगरको अरे, जिल्लाको अरे होइन, लागिहाल्छन् साथीहरू। त्यो लोभले गर्दाखेरि हो। किन हामी ऊ पनि देश बनाउन आएको, ऊ पनि देश बनाउन आएको होइन। अब कसलाई जाति किन भन्ने यहाँ? उहाँ चाइनामा जाति छ, उत्तर कोरिया दक्षिण कोरियामा जाति छ, हाम्रो नेपालसँग मकै धान लाने अफगानिस्तानहरू जाति छ। त्यहाँ विकास गर्ने मान्छेले सिस्टम बसायो नि त सरकारले। हाम्रो त सरकारले सिस्टम पनि बसाएको छैन, बसाउनु पनि चाहँदैन। तर त्यो बसाउनुको लागि नयाँ राजनीतिक दलमा होमिएका मान्छेहरूले चाहिँ के बुझ्नु पर्यो भने पुरानोहरूको सल्लाह त लिने हो, लिँदै नलिने होइन, लिने हो, तर काटछाँट गरेर अगाडि बढ्ने हो नि त। अब त्यो जातिलाई त किन यहाँ जातिको कुरा कहाँबाट आउँछ, पार्टीको कुरा कहाँबाट आउँछ भन्दाखेरि त्यो लोभ र पापले गर्दा आएको हो। यदि लोभ र पाप मनबाट हटाउने हो भने यो देश छिट्टै विकास हुन्छ।
यो देशमा दुईटा मात्रै जाति छ, छोरा र छोरी, महिला र पुरुष
दुईटा मात्रै जाति, महिला र पुरुष, सकियो। अनि सबैको उद्देश्य के हो? दुईटा जाति, दुईटा मात्रै पार्टी छ क्या यहाँ। मैले भनिसकेँ, एउटा श्रमदान गरेर खाने पार्टी, अर्को लुटेर ढुटेर ढाँटेर खाने पार्टी, त्यति मात्रै छ, अरू भएको केही छैन।
खाने, एउटा लुटेर खाने।
र अर्को सन्दर्भ चाहिँ के छ भने मैले अलिकति सम्झिहालेँ, विदेशी हाली मुहाली भन्छ क्या यहाँ। यो चाहिँ मलाई के लाग्छ भने तपाईँ हाम्रो पनि घरमा छ छिमेकी छ है, छिमेकीसँग पनि त केही कुराहरू त लिनुपर्छ नि। आफ्नो दाजुभाइ, बुबा आमा, श्रीमती श्रीमान, छोराछोरी आफ्नो काममा गइसकेका हुन्छन्। ल भक्लक्क ढलो कसले उठाउने? छिमेकीले उठाउने हो नि त। ए छिमेकी चाहिँ चाहिँदै चाहिँदैन, हुँदै पर्दैन, इन्डिया चाहिँदैन, चाइना चाहिँदैन भन्ने होइन क्या। एउटा नेपाली स्वच्छ नागरिक हो भने छिमेकी चाहिन्छ, छिमेकीसँग मिलेर धेरै ठुला ठुला कामहरू गर्न सकिन्छ।
तर छिमेकीको पनि यस्तो छ नि त, नेपाली राजनीतिमा हेरौँ चाहे विश्व राजनीतिमा, जस्तो तपाईँको अहिले बुर्किना फासोकै कुरा गरौँ होइन, हामीले त विश्व राजनीति राम्रोसँग अध्ययन गरेका छौँ, कसले के खालको स्वार्थ राखेको हुन्छ।
हजुर हजुर
जस्तो इन्डियाले भने नेपालमा कुनै पनि विकासका योजनाहरू यदि अगाडि बढाउनु पर्यो भने उसले चाहँदैन, किनभने यहीँनिर नेपालमा गाडीहरू होइन, विभिन्न कारहरू एसेम्ब्ली गर्न सकिन्छ, सस्तो पनि पर्छ।
हो
तर नेपालमै गाडी बन्यो, नेपालमै एसेम्ब्ली भन्यो, इन्डियाको गाडी बिक्री हुँदैन, सस्तोमा पाइयो होइन।
हो
त्यो चाहिँ हुनु हुँदैन भन्ने हर्क साम्पाङको टिमको भन्ने। जस्तो तपाईँको गोजीमा 500 रुपियाँ भएको पैसा मैले हात लाएर झिक्न त मिलेन नि त, त्यो चाहिँ भएको छ, समस्या चाहिँ यो भएको छ होइन।
हजुर मिल्दैन, चाहियो भने आवश्यक अनुसार त्यो हो कि हो, ठिक छ।
हजुर हजुर,
विदेशीको कुराहरू आफूलाई फाइदा हुने कुराहरू त हाम्रो घरले पनि ल्याउँछ नि त।
टेक्नोलोजीका कुराहरू ल्याउन सकियो होइन।
टेक्नोलोजी कुरा जस्तो अहिले हामीले भारतलाई बिजुली बेचेर हामीले इन्कम गरिराखेको छौँ नि, मानिरहेछ त है।
हजुर,
ओहोर दोहोर हुनु आवश्यक छ क्या। जस्तो उनीहरूले मात्रै विकास गरिरहने अनि छिमेकीको चाहिँ घरै भत्काइदिने होइन क्या, छिमेकी छिमेकी भएर मिलेर पो अगाडि बढ्ने हो त। जस्तो हाम्रो 50औं वर्ष भइसक्यो त्यो सप्तकोशीबाट बाँधबाट पानी लगेर उनीहरूले धान फलाएर हामीलाई बेच्छ है, त्यो ठाउँमा लु हामीलाई पनि सहयोग गर्नु पर्यो अथवा हामी गर्छौँ।
हो त,
अघि पनि मैले भने धरानदेखि चाहिँ पानमारा हुँदै उता झापा पुऱ्याइदिएँ क्या हाम्रो अरुणको 3 भागको 1 भागको पानी, त्यहाँदेखि रोजगारी कसैलाई चाहिँदैन, किनभने यहाँ त धान सुकेको थियो नि त रोप्दाखेरि, अनि उता त टावर भ्यू ठडेको थियो नि त केपी ओलीले बनाएको, तर त्यो टावर भ्यू त हाम्रो प्राकृतिक छ क्या।
हो, हजुर, हो,
3200 फिटको टावर भ्यू त हाम्रो ट्याम्के डाँडा छ खोटाङ र भोजपुरको सिमानामा, त्यहाँदेखि हिले डाँडा पुल लगाइदिने हो भने पर्यटकै पर्यटक स्थल, पैसा कति आउँछ आउँछ। टेक्निक चाहियो क्या, उनीहरूले त ठगेर खाने मात्रै टेक्निक, जहाँ पनि ठगेर मात्रै विधान चाहियो र यो छिमेकी पनि चाहिन्छ, चाहिँदै चाहिँदैन, चाहिँदै चाहिँदैन, मेरो मलामी पनि नआइज, मेरो बिहा पनि नआइज भन्ने होइन, तर
मिसन र भिजन चाहियो, हो, पक्कै पनि चाहिन्छ। हो, त्यो चाहिँ मैले बुझेको के छ भने तपाईँको भोट बटुल्नको लागि क्या, त्यसलाई के भन्छ, क्षणिक स्वार्थको लागि बोलेका नेताहरू।
हजुर क्षणिक स्वार्थ क्या हुने कुरा चाहिँ के हो त? जस्तै हर्क साम्पाङ होस् कि बालेन शाह होस् कि मै होस् कि तपाईँ होस्, जोसुकै भयो भने छिमेकी बिना हुन्छ क्या? केही हुनेवाला छ?
चल्दैन।
चल्दैन नि त, समाज चल्दैन नि त। तर एकैचोटि म यस्तो गर्छु उस्तो गर्छु, त खतम ऊ खतम म मात्रै राम्रो, एकले अर्कालाई विरोध किन गर्ने क्या? जो जो चाहिँ काम गर्ने मान्छे भेट भयो अनि उनीहरूलाई किन झगडा गर्ने? झगडा नगर्ने त काम नगर्नेसँग हो नि त। त्यो भएको छ। अलिकति हामी संयम त अपनाएर अगाडि बढ्नुपर्छ।
त्यो भएको कारणले अब पुरानो नेताहरूलाई, पुरानो के भन्छ कुहिएका राजनीतिहरूलाई सफा गर्नको लागि नयाँ दलहरू एकजुट हुनै पर्यो, यही होइन त?
एकजुट भएन, एकजुट हुनै पर्छ, भएन भने यिनीहरू नि पुरानो भन्दा खतम भइसक्छ, खतम।
कामै छैन, पुरानो भन्दा खतम।
तपाईँको बरु पुरानोहरूले 2-4 सिट 8 सिट ल्याउला कि झन् खतम भएर जान्छ। अब हाम्रो सभा गऱ्यौँ भने त जुनसुकै पार्टीको मान्छेहरू त आउँछ नि होइन।
पक्कै
अब एमाले आउला, काङ्ग्रेस आउला, अर्को त्यो पुरानो माओवादीहरू को को आउला, लु साथी यस्तो गर्नुपर्छ यस्तो गर्नुपर्छ भन्ला नि त। त्यो सल्लाहमा अब पैसा दिएला, प्रलोभनमा फसाउला, बिकामेहरूले चाहिँ काम नगरिकन खानु पाइन्छ भनेर हाई हाई गरेर पनि जान सक्ला, अनेक हुन सक्ला नि त। तर जुन काम गर्छु भन्ने मान्छे एक ठाउँ भएपछि सिधै गयो नि। मैले भनिनँ प्रधानमन्त्री एउटा हुने, गृहमन्त्री हुने, छ त थुप्रो शिक्षा मन्त्रीहरू हुने, काम गर्ने मान्छेलाई त प्रधानमन्त्री नै सबै थोक होइन नि त। आफ्नो पाटोमा त सबै काम गर्न सकिन्छ नि त। हामीले एउटा नागरिक पार्क बनाउनुको लागि पैसै बिना बजेटै बिना थालेको छौँ। अब हामी बजेट माग्दैछौँ, दियो भने दिइहाल्यो, दिएन भने फेरि हामी आफै काम गर्ने, कताबाट हुन्छ स्रोत जुटाएर हुन्छ के गरेर हुन्छ हामी गरिछाड्छौँ। एउटा सानो कामको उदाहरण त हुन्छ भने आफैबाट सुरुवात छ भने किन हुँदैन?
आफैबाट सुरुवात गर्नुपर्छ,
मान्छे यहाँ लोभी छ, पापी छ। जबसम्म यो दिमागमा लोभ र पाप हट्दैन नि तबसम्म यो देश होइन घर पनि बन्दैन, बस्दै बन्दै बन्दैन।
पक्कै पनि।
एकदमै लोभ र पाप यो मनदेखि हटाउनुपर्छ। लोभ हटायो भने चाहिँ अनि चाहिँ हो भनिन्छ। त्याग्नु पर्यो। गौतम बुद्धले पनि त्यागेर पो गौतम बुद्ध भएको हो त होइन। पृथ्वीनारायण शाहले पनि त त्यागेर नेपाल देश भएको हो त। त्याग्नु पर्यो नि त। म फौज लान्छु, म मरे मर्छु भनेर हानिएको हो नि त। अब अहिले त कति धेरै अरबौँ लुट्नु पाइन्छ। त्यतिकै जेन्जीले आगो लाउँछ, जेन्जीले आगो त्यसो लाउँछ। मैले त्योभन्दा शनिबार अघिल्लो दिन शनिबार भनेको थिएँ, आगो लाग्छ देशमा, अत्याचार। एउटा फुटबलमा पनि बढी हावा भयो भने के हुन्छ? ब्लास्ट हुन्छ एक दिन। त्यही भएको हो यो। जेन्जी मात्रै पनि होइन, यो गार्जेन मात्रै पनि होइन, यो सबै यो अवस्थाले नै बताइदिएको कुरा हो त्यो भनेको चाहिँ। अझै नयाँ शक्तिहरू मिलेन र पुरानै संसदमा टेकेर पुरानै तरिकाले काम गर्ने। संसद संविधानमा त भ्रष्टाचार गर ठग भनेको छैन, तर गर्ने भयो भने योभन्दा ठुलो भयङ्कर चाहिँ यो देशमा लडाइँ हुन्छ। यो त धेरै धेरै द्वन्द्व हुन्छ।
हस्, यहाँलाई धन्यवाद छ आफ्नो स्वतन्त्र विचार।
हस् हस्, धन्यवाद।